नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु तपाईहरुलाई आजको मेरो यस नयाँ भ्लगमा। यसलाई मैले भ्लग नै भने साथीहरू, किनभने यो भ्लगभन्दा अन्य सामग्री चाहिँ केही पनि होइन, भ्लग नै हो। किनभने योभन्दा अगाडिको मेरो भ्लग हेरिसक्नु भएको छ भने केही दिन अगाडि हाम्रो छोरीको पास्नी कार्यक्रम थियो। पास्नी कार्यक्रममा एउटा विशेष भ्लग बनाउने सोच राखेर मैले भ्लग सुरु गरेको थिएँ, तर भ्लग धेरै लामो हुने भयो साथीहरू, धेरै लामो हुने भयो र मैले 30 मिनट जतिको भ्लग चाहिँ बनाएँ हैन। त्यसभन्दा लामो बनाउन एक त उचित ठानिनँ, अर्को चाहिँ मेरो प्राविधिक समस्याहरूले गर्दाखेरि मैले त्यो एउटै सम्पूर्ण सामग्रीहरू एउटैको एउटा भ्लग बनाउन असमर्थ रहेँ साथीहरू। मैले त्यसरी गरिनँ। त्यही भएर गर्दाखेरि थुप्रै चिजहरू अगाडिको भ्लगमा मैले अटाउने कोसिस गरेको छु, अटेको छन् र मैले सम्प्रेषण गरिसकेको छु साथीहरू। त्यो हेर्नुभएको छैन भने अब हेर्न सक्नुहुन्छ, जो जसले हेरिसक्नु भएको छ तपाईँहरूले थाहा पाइ पनि सक्नुभएको छ। र त्यही क्रियाकलाप अन्तर्गत रहेका सम्पूर्ण सामग्रीहरूको फेरि एक छुट्टै अर्को पनि यो एउटा भाग जस्तै हो, पार्ट 2 जस्तै हो, तर मैले ठ्याक्कै त्यसकै पार्ट 2 बनाउन त्यति उचित ठानिनँ। त्यही भएर मैले यो छुट्टै यसरी नै रेकर्ड गरेर नै बनाउने सोच गरेँ। यो मेरो लागि चाहिँ नौलो नौलो हो हैन, यसको चाहिँ मैले नौलो तरिका अपनाएको हो, नयाँ पद्धति हो मेरो लागि चाहिँ हैन। तपाईँहरूको लागि, अन्य भ्लगरको लागि चाहिँ अब नयाँ नहुन सक्छ हैन। अन्य भ्लगर अन्य साथीहरूले त्यस्तो धेरै यस्तो सामग्रीहरू तयार पारिसक्नु भएको छ। मैले चाहिँ आज यो पहिलोचोटि हो मेरो यसरी मैले सामग्री तयार पारेको साथीहरू। र मैले यो मेरो सामग्री कस्तो छ त प्रतिक्रिया दिन सक्नुहुन्छ साथीहरू। कमेन्ट बक्स खुल्ला छ तपाईँहरूको लागि र कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो च्यानलमा जो तपाईँहरू नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जसले मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोस्, सब्सक्राइब गर्न चाहिँ केही गरी पनि नबिर्सिनुहोस्। र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोस् भन्दै प्रस्तुत छ मेरो उही पहिलेको भ्लगको केही छुट्टै बाँकी अंश। हौ कामरेड, खेनेको हिरा हो। यहाँ अचार रेडी भयो त।
तपाईँहरू हुँदा हुँदै मैले बनाएँ भने तपाईँहरूको के अप्ठ्यारो
यहाँ के के चाहिन्छ हौ अरू?
अनि अमिलो।
अमिलो छ, नुन छ, अरू यति नै हो। तिल भुट्यो कविता, तिल भुट्यो कि तिल ल्याइदिएन?
तिल ल्याउनु भएको छ।
कहाँ छ तिल? निकाल्दै त भाउजूलाई। आइया भयो हौ मलाई त। बुझ कहाँ है म धोको भएर।
पाहाडे काँक्रो खानु भएको छ?
तेरो उता बन्द राख्छ, तेरो मात्रै
यहाँ चाहिँ हाम्रो एकदम हाम्रो टोलको एकदम ह्यान्डसम मिस्टर नवराज लिम्बू।
तेरो चाहिँ बन्द राख, त्यो तल अफ गर।
यता चाहिँ फेरि मिस्टर देवराज।
चाहिने चाहिने काम चाहिँ गर्छ, नचाहिने नचाहिने काम नगर त।
यता त के पो हो यसको नाम त राजबहादुर होइन?
चाहिने खिच्ने, नचाहिने त्यो हगेको पारेको त खिचेर हुन्छ।
कसले हगेको खिचेको छ हौ?
हगेको पारेको सबै खिचेर कहाँ हुन्छ यार? ऊ पर जिलीमेले खिच्दै बरु लाइक।
अँ जिलीमेला ओ त खतरा जान्छ।
बाबा छोरीको।
बाबासँग मात्रै मान्छ होइन।
तपाईँले बोकेर
मसँग मानेको भए त हल्लाइदिइहाल्थेँ यताबाट यताबाट यताबाट।
दिदी जाने ल एकछिन।
म तिमीलाई घुमाउँछु नि त। उता जाउँ न भन्छु।
रुन्दै गर्ने, उ गर्दै गर्ने, कार्यक्रम अगाडि बढाउँदै गर्नुपर्छ।
अब रुनुपर्छ नि त। म तिमीलाई यसरी बोकेर उ गराउँदा हुँदैन।
टिका थोरै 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 मात्रै लगाइदियो, थोरै थोरै। त्यो चिसोले पनि हो कि अलिकति।
फुपू फुपूको सकेको कि होइन? पहिले फुपूलाई नै हेरौँ होला। ए नदेखिँदो रहेछ,
नदेखेको। यताबाट खिच्ने हो नि त, अनि त्यताबाट खिचेपछि देख्छ।
ए ब्लर आयो।
आमा, यस्तो भ्लगरहरू सिकाउनु पर्छ उल्टै।
अब सिकाइदिएकोमा धेरै धेरै धन्यवाद।
एकछिन टुटाइदिनु,
एकछिन।
म चटाइमा चाहिँ दिन्छु अलिकति। मान्दैन त। म त खुवाइदिँदिनँ ल, मान्दैन त।
फुपूलाई पो देखाउँ कि
भदैनीलाई यहाँ आज भदैनीको दिनु हो नि त है।
फेरि के भन्छ?
टिका लगाइदिनु। खिचिदिनुपर्छ।
भयो। यो उदाहरण, यो चाहिँ एकदम मेरो अनन्य मित्र हो। विगतको समयमा 7 वर्ष जति साउदीमा बसेको, कोरोनाको टाइममा 9 महिना घरमा बसेको, 9 महिना घरमा बस्दाको उपलब्धि एउटा छोरा सोसियल डिस्टेन्स कायम गरी गरी जन्माएको छोरा छ यो। सोसियल डिस्टेन्सको कहानी त्यस्तो छ, अरू पनि सबै छ, तर यो क्यामेरामा यो माइकमा भन्नु नमिल्ने खालको कहानीहरू छ।
कहाँ पुस्नु मिलेन
अनि चिसो हुन्छ नि त नानीलाई।
होइन मणिगुच्छा।
अनि चिसो ज्वरो आएको
ल मणिगुच्छा।
मरिकुच्छा कुच्छा भन्नु।
खै अब यो स्याम्पल चाहिँ दही मात्रै पाउँदो रहेछ।
खास उयो थियो क्या त्यहाँ,
चम्चाहरू के
होइन त्यो पैसा थियो यहाँ दहीमा डुबाएको होला क्या।
होइन
के?
आयो हुनु, ठुलो मान्छे हुनु, ज्ञानी हुनु।
अरू सबै मनमै भने मैले। अनि जुठो चाहिँ केले खुवाउनु र? मैले खुवाइनँ ल नानीलाई। ल।
भातको सिटा निकाल।
ए लु।
मैले हातैले उ गर्ने। ओहो, खानु हुँदो रहेछ नि त अनि।
राम्रो निकाल है।
ए।
एकछिन पक्कै अहिले नगर है। ल आत्मा परेर पो हेरेको थियो ल ल ठुलो हुनु। ल आशीर्वाद त अब त्यस्तै हो। केले खुवाइदिन्छ यो चाहिँ?
अब हात धोएर हातैले खुवान। उयो चम्चा ए उयो थियो कि?
पैसा या दहीमा डुबेको होला हौ।
यसो पहिला भात छु, त्यो मासु छु, अनि यसो दहीले सबै छुनुपर्छ हौ।
सबै छुने, सबै सबै। दही छुने।
ल्याप्प चटाइँदैन, बस भइहाल्यो।
चढ्दा अगाइसक्यो होला हौ।
मुख पो मिठो।
अब दक्षिणा पो छैन
के जुम नै गर्नुपर्ने कसो? जुम नै गर्नुपर्ने कि?
साली बोलाउनु पर्छ।
जुमसुम पर्दैन।
ए।
अब हाँसिदियो त तँलाई त नि।
यो चाहिँ काकै रहेछ साँच्चीकै।
हाँसिदियो त।
ल खुट्टा ढोक्नु पर्थ्यो ल खै।
पऱ्यो त। हो, गुड।
ल।
यो चाहिँ साँच्ची मगर रहेछ अहिले थाहा भयो।
मगरहरूले यस्तो गर्नुपर्छ।
हामीलाई भाषा त आउँदैन अब।
के भन्छ त मिजा मोइ।
टिका भए त लगाइदिएर कि अनि सबै औँलाले छाउनु रे। टिका त अनि
हाम्रो मरिचीको नानी होइन?
मेरो सुपुत्री।
हजुर, ल ल ल, एकदम भाग्यमानी, राम्रो हुनु। कति एक वर्ष भयो?
एक वर्ष आधी। आधी।
एक वर्षको
आधी वर्ष।
नाम चाहिँ के राख्नुभयो?
नाम त साम्माङ हो।
साम्माङ? देउतै राखिदिनु।
खतरा नि हो।
अनि यो चाहिँ यसो छोएर चाहिँ कस्तो हुनु पर्यो?
छोएर यसो मुखमा चटाइदिनु नि।
ए अब हाँसिदिन्छ।
खानु त्यही त।
यसको एउटा हात फुल भयो।
समय।
गर्मी पो भयो त।
हिजो आउनुभयो काका?
अँ हिजो आएको। तिमीलाई अस्ति कस्तो कल गरौँला भन्दा भन्दै बिर्सेको, बिहान जस्तो सम्झेँ होइन।
म त हिजो कि कहिले पो सुनिरहेको थिएँ नानीको पास्ने अरे भन्नुहुन्थ्यो। ठुलो मान्छे लु ल खाना यसो यसो गरेर।
यसो अलिक चटाउनु मात्रै।
लु ठुलो मान्छे।
केही खुवाएकै छैन क्या आमा।
दादाको नाम चाहिँ के हो? दादाको बिहान पर्ने।
काट्ने बिर्सेछ हौ।
बहिनीहरू लगातार गइरहेछ।
काका पो होला के पो?
काका दादा नि।
ल ठुलो मान्छे ल। ल कपाल लामो देखेर मजाले हेरेको।
थोरै भनेको धेरै नै भइगयो।
हजुर के भन्नुहुन्छ अब? यतातिर अङ्कल
चामलै चपाउनु थाल्यो।
यसो त्यसो गर्दै।
पैसा त्यहाँ डुबिगयो होला।
चुट्का त खाँदैन होला त्यो
क्या मुख बिगाएर है।
बाहिरको निकाले आइज, त्यही माथि झोलाको उपर यसको उयोमा अर्को झोला त्यही उपरमा
समात्ने
पिङ्क कलरको
छेवालो गर्नु न।
त्यो उपरको निकाले आइज, यसको उयो यसको उसको स्यान्डोले।
यति नै थियो साथीहरू हाम्रो छोरीको पास्नी कार्यक्रमको नाली बेलीको बाँकी अंश, बाँकी भाग यति नै थियो। यसरी नै थियो साथीहरू। यसरी नै हामी चाहिँ भोलि बिहान उठेर धरान झर्ने हाम्रो पाहुनाहरू हुनुहुन्थ्यो। पाहुनाहरूसँगै हामी पनि तराई झऱ्यौँ, किनभने हाम्रो स्थायी बसोबास छतर जोरपाटी गाउँपालिका एक हात्तीखर्क भए तापनि हाम्रो अस्थायी बसोबास तराई नै भएकोले गर्दाखेरि हामी तराई झऱ्यौँ। यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ साथीहरू, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूले मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला र आगामी दिनहरूमा पनि यसरी नै साथ र माया गर्दै जानुहोला तपाईँहरूले र मेरो च्यानललाई भिजिट गर्दै गर्नुहोला भन्दै बिदा चाहन्छु। सेवारो, बाई बाई।